यहाँनिर के यहाँ रगत एक्सिडेन्ट भएको गाडी रहेछ साथीभाइहरू। के अरे यो त त्यो डिजेलको हो क्या हो यो? लिएर गयो कहाँ कहाँ लाने रहेछ? एक्सिडेन्ट भएको रहेछ क्या, कहाँ के भएको मान्छे के भयो भएन थाहा भएन। यसरी बोकेर हिँडेको छ। कहाँ कहाँबाट के के आएको, के के हुन्छ के के हुन्छ थाहा भएन। ल साथीभाइहरू, मैले भिडियो बनाएर त राखेको छ, के अरे हेर्छ त्यो मान्छेलाई होला कस्तै हेर हो खतरा आएको बिहान बिहान घाम। ए वहीँ लाग्यो जिपरकै रहेको रहेछ क्या, पछाडिको पाङ्रा मात्रै उचालेर के अरे बोकाएर लिएर गयो। उचालेर अगाडिको पाङ्रा उठाएर टेक्न मिलेको छैन क्या, भाँचिया रहेछ। गएर यो भिडियो हालिदिन्छु है त साथीभाइहरू। आज त शनिबार भइसक्यो, बिहिबार बनाएको भिडियो हो। अनि अस्ति त्यहाँ एक्सिडेन्ट भएको पनि बनाएको थिएँ मैले, भएको थिएँ मैले, त्यही होला है त। Bye bye. National city hospital, यो जयबुद्ध हस्पिटल है, क्यान्टिन यहाँ छ। हेलो यहाँ दर्शन नमस्ते जोरले अनि गुड मर्निङ सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। अब ठिकै छु होइन, अलि रुगा लागिरह त्यसको भए चाहिँ बिर्सेको। बुद्ध हस्पिटलबाट आज स्टार्ट हानिदिनु पऱ्यो भिडियो। हिजो पनि भिडियो हालेको छ होला त, अनि कतिको राम्रोसँग हेरेको छैन भिडियोहरू है। नभए चाहिँ 0.5मा खिचिदिनु पऱ्यो क्या, फेरि च्यात्तै क्या आयो त यार। त घाम लाग्यो बिहानै।
जाडो पर्नु बादल लगाइरहेको, जाडो हुन्छ नि, जति जति बादल लाग्नु लाग्यो नि त्यति जाडो हुन्छ। अब
त्यही त नि। मुसा मरेछ कहाँ, मुसा मार्दै त नि। ए हस्पिटल लाइन यता दुध दिनुपर्छ, म त्यही भएर अलि धेरै दुध दिनुपर्छ यता। भिडियो बनाउनु खासै भिडियो बनाउँदैन यताको लाइन आउँदैन। के र ढल्ला जस्तो गरेर सम्झी नढल है। यहाँ दुध दिनु पऱ्यो नि त अब सरकारलाई। खुसी गेस्ट हाउस, यदि तपाईँहरू भरतपुर आउनुहुन्छ भने खुसी गेस्ट हाउसलाई सम्झिन सक्नुहुन्छ है। होटलै होटल, यता फलफुल जुस पसल सब छ यहीँ छ। खाजा नास्ता के के हो, सुवेदी खाजाहरू कहाँ जान्छ। आकाश त बाबालाई आएको त्यसले पनि ब्याक गरेर त कता हो। जाऊ भाइ जाऊ जाऊ, चुरोट खाँदै जाऊ। जान्छु म सँगसँगै चुरोट लिएर। हेर न बुढाले कान नसुनेको। ए तेरिका, टिभी हेरेको नसुनिदिने यार, हरामी मान्छे। टक टक गरेर ए त्यत्रो टक टक गर्दा पनि नसुनिदिने यार।
हेलो मेरो गाइस,
ओ मलाई तान्ने होइन।
धन्यवाद हजुरलाई।
बुढो स्वागतम।
म यहाँ टिभीमा व्यस्त थिएँ,
ठिक छ ठिक छ।
तपाईँले क्यामेरामा व्यस्त,
होइन नि, मैले बोलाएको थिएँ हजुरलाई। ए देखेको नारायण सामुदायिक हस्पिटल यो ठुलै छ है यो, तपाईँहरू चिन्नुभयो कति धेरैजनाले। म के देखाउनु है हस्पिटलमा। अगाडि भर्खर जय बुद्ध छिरेर आएँ। यो निसन्तान सम्बन्धी उपचार यहाँ छ भरतपुर सामुदायिक हस्पिटल अगाडि। म छिरेँ आशा हस्पिटल। फर्किन्न कि आएको थियो त्यस्तै लाग्यो क्या, तिनवटा एउटा फर्किँदैछ, भाल भएन। यो आशा हस्पिटललाई म छिरेको, यहाँ पनि राम्रो राम्रै उपचार हुँदो रहेछ। आकाश त बबाल देखिरहेको छ बिहान बिहान, घाम त छेकिहाल्छ बिहानै। खेल्दै रहेछ केटाहरू। 3 गियरमा 40को स्पिडमा हिँड्छ हाम्रो यो बसन्ती। यहाँ चलिरह हिरो होन्डाको। अस्ति यहाँ एक्सिडेन्ट भएको थियो साथीहरू है, म ठ्याक्कै भिडियो बनाएको थिएन, धेरै दिन भयो भिडियो नबनाएको नि। ठ्याक्कै यहाँ एक्सिडेन्ट भएको थियो कि उहाँ अगाडि। कति भिड चलेको आज त बिहान बिहान यार। यहाँ रगतै छ अहिलेसम्म, सुकेकै छैन यार, पानी नै हालिदिन्न यार। यत्रो दिन भइसक्यो यार, अझै सुकेको छैन। अस्ति एक्सिडेन्ट भएर एउटा बहिनी त्यहीँ बित्नु भएको थियो, ठ्याक्क मनि आउने ठ्याक्क एक्सिडेन्ट भएर रगतै रगत थियो, उठाइसक्यो त्यो मान्छे त। तर जे होस् नराम्रो भयो नि त बिहान बिहान। म यसरी नै बिहान 7 बजी आउँदाखेरि एक्सिडेन्ट भएर नि मान्छे मरिसक्यो भने चाहिँ कति छिटो भन्नु न। कलेज हिँडेको बहिनी, ए आकाश त बवाल देखिरहेको। अरूमा कलेजमा पढ्ने बहिनी रहेछ, 12 कक्षामा, रैना श्रेष्ठ, अनि 18 वर्षको, आफ्नै बुवाले लगेको। गरेर बिहान भ्यू त अट्टै बवाल आइरहेको त बिहान बिहान। त दामी देखियो
झरेकै छैन रहेछ त। म मान्छे झरिसकेँ। मान्छे झरी।
साथीहरू। अब त त्यस्तै हो, जे होस् अब यो मालपोत चोकमा धेरै एक्सिडेन्ट हुन्छ होइन। अनि के हुन्छ भने त्यो बाटो काट्ने बेला हेरेर काट्नुपर्ने हुन्छ क्या, अलि ध्यान दिएर। त्यो अस्ति एक्सिडेन्ट भएर जुन बित्नु भयो नि बहिनी, बिचरा बिहान बिहान कलेज हिँडेको रहेछ, अनि बिहानै त्यहीँ रगत छरपस्टै छ, अहिलेसम्म रगत राम्रोसँग होइन होइन, त्यो पानी हाल्दैन त क्या यहाँको मान्छेहरूले, रगतै रगत छ यार, अहिलेसम्म राम्रोसँग पानी नै हाल्दैन। कमसेकम त्यति पानी त हालिदिन सक्छ नि यार मान्छेहरू यार। कुकुरले चाट्न खोजिरहेको छु, चाट्न त चाटेन क्या हो। म देखाउँदै त्यहाँ कहाँनिर एक्सिडेन्ट भएको भन्ने कुरा, कहाँनिर ऊ यस्तै एलपी ग्यासले हो क्या हानेको, त्यो यो एलपी ग्यास बोक्ने गाडीले हानेको। यहाँनिर कि यहाँ रगतै छ क्या त्यहाँनिर है, ठ्याक्कै रगत त्यो लामै छ है अहिलेसम्म रगतको। यहाँनिर धेरै एक्सिडेन्ट हुन्छ, त्यो बाटो काट्ने बेला चाहिँ अलिक हेरेरै काट्नुपर्छ कि, यो मेन हाइवे हो नि त, यो पूर्व जाने हाइवे हो नि त मेन, अनि गाडी धेरै स्पिड आउँछ। अनि त्यो बाटो काट्ने बेलामा बिचरा अब कसरी काट्नु भयो, अब हुन त अब गल्ती त कसको त्यो थाहा भएन, तर अब ठुलो गाडी भएपछि नेपालमा फेरि ठुलो गाडीकै कहाँबाट आएको फेरि एक्सिडेन्ट हुन्छ, ए के अरे के भन्छ ठुलो गाडीकै ऊ हुन्छ नि त नेपालमा त। भैया जी हम इधर जा रहे हैं। नेपालमा त फेरि ठुलो गाडीको ऊ हुन्छ नि त, गल्ती हुन्छ। अनि बिहान बिहान बिचरा यार पानी नि भन्न पाएन होला यार, मऱ्यो। जिन्दगीमा कहिले देखेको थिएन, लाइफमा फर्स्ट टाइम त्यस्तो देखेको मैले त्यो। अब त्यो कुरा अस्ति अब हिजो हालेको भिडियो त हिजो बेलुका अपलोड गरेको त 3-4 दिन अगाडिको भिडियो मैले अब छोरो आएको अनि यता छोरोलाई यताउति गर्दा गर्दा म भ्याएकै थिएन, भिडियो अपलोड गर्ने भ्याइसकेको थिएन। अनि मैले हिजो बेलुका जसो तसो गरेर अपलोड गरेको छु। त्यो 3-4 दिन अगाडिको भिडियो त्यो त कति कतिको त्यो ठ्याक्कै थाहा भएन। अनि बल्ल आज मङ्सिर 11 गते हो कि आज बिहिबार। अनि बल्ल आज अरे बल्ल आज उ गरेको छु। अनि त्यो दिन पनि मैले भिडियो बनाएको थिएन, भिडियो नबनाएकै दिनमै एक्सिडेन्ट भएछ। ठ्याक्क मैले भिडियो बनाएको भोलि हिजो अस्ति हो ठ्याक्कै एक्सिडेन्ट भएको, अहिलेसम्म त्यहाँ रगतै छ कि। राम्रोसँग त्यो उसै गर्दाखेरि कमसेकम पानी त हालिदिन पर्छ यार मान्छेहरू, यति हो भने ओइ गार्गी छ र ए भाइले नि साइकल किनेको उहाँबाट हिँड्दै आउँदै बिचरा बल्ल सजिलो भयो त्यसलाई, त्यसलाई होइन तिनलाई, सरी गाइस त्यस्तो बोल्छ नि घरिघरि फेरि यो बुढा त फेरि आज आएकै रहेछ घर, लेखापढी के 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 गर्नुपर्ने। ए बुढा भिडियो त त्यस्तो स्पेसल बनाउनु सक्दैन मैले, त्यही पनि बवाल घाम लागिरहेको छ। भिडियो त कन्टिन्यू गर्नु पऱ्यो नि है, बरु मोबाइल ह्याङ हुन लागिसक्यो जस्तो भरि लादेको मेमोरी बवाल होला नि यहाँ आइरहेको थियो। म ढिलो भयो क्या हो र? ए हुन्छ नि कति भइले भयो भनेपछि रुगा लागेको साथीहरू, मैले तपाईँहरूलाई अघि सन्चो भइसक्यो, सन्चो भयो भनेको यो जाडोमा त नुहाउनु नि फेरि तनाव रहेछ कि हाँसी आउला। सरी हाँसी आयो क्या, मास्क तान्नु पऱ्यो नि त। बाबा लगाइरहेको भिडियो बाबाल भइरहेछ। अनि जस चोकचोकहरूमा चाहिँ बाटो काट्दाखेरि अलि हेरेर मात्रै काट्नु होला है साथीभाइहरू, त्यही भन्न चाहन्छु। ए अहिले तँलाई कुरी कहाँ पाउँछ कुकुर पनि यार, तातो लगाएर फेरि। ल कान्छी लिन आऊ, तिमीलाई पनि ल्याइदिएछु मैले।
ल्याइदिनु भएको
नै तपाईँले ल्याइदिएछन् यहाँ अर्को बहिनीहरूलाई, तपाईँहरूलाई त भोलि आमा भोलि आउनुहुन्छ भन्नुभएको थियो क्या।
आज आउनुहुन्छ।
अब मैले भोलिबाट मात्रै ल्याइदिन्छु मैले।
ए हो, ए यताको हो।
हजुर, यहाँको यहाँ अर्को बहिनी तल अर्को बहिनी तमाङनी बहिनी तिमी हो?
ए ल म भोलिबाट ल्याइदिन्छु।
सीता तामाङको छोरी? यता घाम मिठो लागिरहेको घाम त बिहान बिहानै। कपडा पनि सब च्यातिन लाग्यो, दिमाग खराब। सब बुढो भएछ, मै बुढो भइसक्यो, कपडा के बुढो पऱ्यो। आज त हिमाल पनि देखियो रहेछ, दामी हिमाल देखिएछ त। ओ my God, मिठो हिमाल देखेछ, मिठो। आज म हाइवे देखाउँछु आज तपाईँहरूलाई। अस्ति मैले यता भित्र गल्ली हालिदिएको थिएँ, आज हाइवेतिरबाट जान्छु म। के बस्नु खोज्दैन त्यो त, ढल्न पो खोज्छ है सम्धि त, त्यसो गर्नु भएन नि यार। कहिले कहिले होइन, एउटै बाटो कति देखाउनु त नि, कहिले कहिले यसो अर्कोतिरबाट पनि देखाउनु। लाइनै चलिरहन्छ अब, एनपिएल चलिरहेको अरे। अब म त हेरेकै छैन साथीभाइ, यो त किन किन जाडो हुन्छ यार, खुल्ला भएर के यो धेरै। आज मनोकामना हस्पिटल गल्लीबाट जान्छ हजुर। ल तपाईँलाई म मनोकामना हस्पिटल देखाएँ आज। ए हो, मनोकामना हस्पिटल यहाँको नयाँ घर बन्दैछ। ए यो त म बसेकोबाटै देखिन्छ त। बाटो अलिकति कच्ची छ क्या, यस्तो छ। म सिधै उतै घरमा गएर दुध राख्ने। ल अझ मनोकामना हस्पिटलको गल्ली पनि देखाएँ मैले तपाईँहरूलाई। सिधै हुँदो रहेछ नि त यहाँबाट आउँदाखेरि टक्क लाएर नास्ता 1.5 लिटर दुध राख्नुपर्छ। ल खुर्सानी यस्तो खाले मात्रै हो, अर्को छैन, अर्को अर्को पऱ्यो होला।
के छ नि त, पठाइदिउँ न बहिनीलाई। के छैन यहाँ गाईका?
अहिले बिहान त किन्नु पर्दैन क्या हो, अहिले बेलुकालाई होला चाहिने, आज बेलुकालाई। ल ल गर गर रमाइलो गर, आजै हो, भोलिबाट त फेरि स्कुल पढ्नु पऱ्यो। कलेज आएको स्कुलमा छोडिदिनु पऱ्यो नि त पहिला।
धेरै दिनपछि फेरि आज छठमा आएर भिडियो बनाउनु लागेको। बाटोतिर मलाई चाहिँ म त्यो पनि देखाउने छु। अनि अस्ति एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भएर एउटा बहिनी पनि बित्नु भएको थियो बिहान बिहान है, 7 बजे नै। अनि त्यो मैले अघि भिडियोमा पनि भनिसकेको छु। कृपया बाटो काट्ने बेलामा चोक चोकहरूमा अलि मतलब कि अलिक केयर भएर केयरलेस नभइकन एकदम दायाँ बायाँ हेरेर मात्रै बाटो काट्नु होला है भन्न चाहन्छु। किनभने सानो मिस्टेकले गर्दाखेरि हाम्रो ज्यान जान्छ नि त। अब मान्छे साह्रै सेन्सिटिभ चिज भयो नि त मान्छेहरूको, अब चिज शरीरहरू, अनि सो ज्यान जान सक्छ एउटा सानो मिस्टेकले। सो त्यही भएर अनि आयो है सेल्फ स्ट्यान्ड दराजबाट आयो आउनु त, तर लाइटले काम गरेन क्या साथीहरू, लाइटले काम गरेन। गर्न त गरिरहेको थियो तर मेरो पानी घोचिदिएको गयो। अनि लाइट खासै जरुरत छैन। अनि अहिलेलाई ठिकै छ, यो काम चलाउ गर्नु पऱ्यो। अनि पछि त्यो फेस ट्र्याकवाला किन्न पर्ला अलिक पछि, अहिले फिलहाल त्यस्तै हो। अनि फेरि पानी पर्न लाग्यो कि, अनि पानी पर्न लागेर बिजोग भयो। अनि यता पनि मिठो लाग्यो जस्तो गरौँ पानी। ए ए ए ए पक्नुहोस् त, पक्नुहोस् त, आऊ आऊ यता। हेलो हेलो डराएर लुकेर त्यहाँ। अब पिट्न लागेको होइन काय, आइज ल लुकेर त्यहाँ। तर ए यता फेरि बेबी, अहिले मैले पक्का गर्छ है, फेरि त्यो नआउनु नआउनु गर्छ त्यो। आमाकोरी अलि के हो के हो भएको छ कि, को हो को हो भन न। राम्रो देखिरहेको रहेछ सब धनियाँ सनिया उमार्नु भयो मिठो। यो गल्ली छिरेको थियो आज, त्यो गल्लीको भिडियो पनि देखाउँदैछु म तपाईँहरूलाई। ल आऊ आऊ जाउँ ल, उता जाउँ उता जाउँ उता जाउँ उता जाउँ। ओहो हेलो हेलो हजुर,